मेरो जिन्दगीको टुङ्गो छैन, तर तपाईहरुलाई हेरेर ढुक्कले निदाउँछु भन्दै ओली भक्कानिएपछि कार्यक्रममै रुवाबासी। म मेरो जिन्दगीमा धेरै पटक मरेर बाँचेर आएको हुँ, त्यति भर नहुन सक्छ, तपाईहरुको जिम्मामा छ यो देश भन्दै ओली भक्कानिए। नेता तथा कार्यकर्तालाई निर्देशन, जनविश्वास कमजोर हुने काम नगर्नु, संविधानको सर्वस्वीकार्यता सबैको निम्ति साझा विषय बनेको छ, केपी शर्मा ओली। एमाले नेतृत्व चयनमा निर्वाचन हुन नदिने ओलीको संकेत। भीम रावलले पनि आफ्नो उम्मेदवारी फिर्ता लिने सम्भावना बढ्दै। बन्द सत्रमा ओलीले बोल्दै यस्ता गठबन्धनको चिन्ता नलिए हुन्छ, एमाले एक्लै काफी छ भन्दै ओलीको आक्रोश। मङ्सिरदेखि फागुनसम्मलाई पार्टी प्रवेशको समय बनाउन कार्यकर्तालाई ओलीको आह्वान र महाधिवेशन होइन ओलीबेसन भन्ने काङ्ग्रेसका नेता गगन थापालाई चितवनबाटै दिए केपी शर्मा ओलीले मुखभरिको जवाफ। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि तपाईहरुमा निकै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, खबरहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर मात्र आफ्नो मनमा लागेका जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला। अब लागौं दर्शकबिन आजको खबरहरूतर्फ। चितवनको सौरामा भइरहेको एमाले महाधिवेशनको बन्द सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न प्रतिनिधिलाई आग्रह गरेका छन्। बन्द सत्रलाई करिब 1.5 घण्टा लामो सम्बोधन गरेका ओलीले समझदारीमा अघि बढ्नु नै पार्टीभित्रको लोकतन्त्र भएकोले सर्वसम्मत तरिकाले चुनौती सामना गर्न सक्ने नेतृत्व चयन गर्नुपर्ने बताएका हुन्। देशमा देखिएको राजनीतिक समस्याको ठिक ढङ्गले समाधान गर्न सक्ने नेतृत्व महाधिवेशनबाट चयन हुने उनले बताए। राष्ट्रको सामाजिक परिवर्तन, अग्रगामी विकास, सुशासनको आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउने नेतृत्व महाधिवेशनले चुन्नुपर्ने उनको भनाइ थियो। उनले एमालेमा एकता कायम गरी चुनौतीको सामना गर्न सक्ने, राजनीतिमा देखिएका विकृति हटाउन सक्ने र पथभ्रष्टलाई सुबाटोमा ल्याउने नेतृत्व आवश्यक भएको जोड दिएका छन्। पार्टीभित्र समझदारीमा नेतृत्व छान्नुपर्छ, प्रतिपक्षसँग सङ्घर्ष प्रतिस्पर्धाकै आधारमा हुनुपर्छ, तर पार्टीभित्र मूल्याङ्कनका आधारमा हुन्छ ओलीले भने। पार्टीभित्र आन्तरिक एकता प्रमुख भएको बताउँदै ओलीले सर्वसम्मत नेतृत्व चयनमा जोड दिए। उनले भने, यसले प्रतिपक्षसँग एकताबद्ध भएर लड्न बल प्राप्त हुन्छ। ओलीले महाधिवेशनबाट देशको समस्या र पहिचान गरी समाधानको दृष्टिकोण र पार्टी सञ्चालन विधि अघि सारिने बताए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दशौं राष्ट्रिय महाधिवेशनमा पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मका नामावली हल समक्ष प्रस्तुत गर्ने अधिकार दिएको छ। अध्यक्ष ओलीले केन्द्रीय लेखा आयोग र अनुशासन आयोगका 25-25 जना पदाधिकारीका नाम पनि प्रस्ताव गर्नेछन्। एमाले महाधिवेशनको जारी बन्द सत्रमा उपमहासचिव विष्णु प्रसाद पौडेलले परिमार्जित विधान अनुसार 301 सदस्यीय केन्द्रीय कमिटिको निर्माण गर्दा विभिन्न क्लस्टरबाट खुल्ला, महिला, जनजाति, मुस्लिम, थारू, श्रमिक, पिछाडिएका क्षेत्र आदिका प्रतिनिधित्व हुने गरी उक्त प्रस्ताव गर्ने बताए। तर सो प्रस्तावलाई उपाध्यक्ष डाक्टर भीम रावलले अस्वीकार गर्दै आफूले अध्यक्षमा उम्मेदवारी दिने हललाई जानकारी गराए। शनिबारको बन्द सत्रको समापन गर्दै अध्यक्ष ओलीले उम्मेदवारी दिन पाउने हक कायमै रहेको र सकेसम्म पार्टीलाई एकताबद्ध बनाउन सहमतिमा जाउँ भन्ने हलको कार्यदिशा रहेको स्पष्ट पारे। महासचिव ईश्वर पोखरेलले सहमति नभएमा पदमा उम्मेदवारी दिन पाइने जनाए। महाधिवेशनमा नेकपा एमाले सर्वसहमतिमा नेतृत्वको चयनका लागि प्रयास गरिरहेको छ। सर्वसम्मतिका लागि शनिबार दिनभर नेताहरू आन्तरिक छलफलमा थिए भने कार्यकर्ताले दबाब दिइरहेका थिए। बन्द सत्रको क्रममा बोल्दै अध्यक्ष ओलीले सर्वसम्मत अहिलेको आवश्यकता रहेको भन्दै सर्वसम्मत हुँदैमा लोकतन्त्र नमिचिने समेत बताए। उनले मतदान र सर्वसम्मत दुवै निर्वाचनका प्रक्रिया रहेको भन्दै चुनाव लड्ने अधिकार सबैलाई रहेको बताए। बन्द सत्र आइतबार आज 10 बजे पुनः सञ्चालन हुनेछ। यो निर्णयपछि भने एमालेको महाधिवेशन केवल कर्मकाण्डी मात्र बनेको छ। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा पहिलो पटक उम्मेदवारी दर्ता गर्ने दिन फ्लोरले कार्यसमिति नै चुनावका लागि मात्र भएको अवस्थामा अध्यक्षलाई सर्वाधिकार दिएर पदाधिकार छान्ने सुविधा दिएको हो। ओलीले बन्द सत्रमा बोल्दै मेरो जिन्दगीको टुङ्गो छैन, तर तपाईहरुलाई हेरेर ढुक्कले निदाउँछु भन्दै ओली भक्कानिएका छन्। म मेरो जिन्दगीमा धेरै पटक मरेर बाँचेर आएको हुँ, त्यति भर नहुन सक्छ, तपाईहरुको जिम्मामा छ यो देश भन्दै भक्कानिएका पनि छन्। र नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। जनविश्वास कमजोर हुने काम नगर्नु, संविधानको सर्वस्वीकार्यता सबैको निम्ति साझा विषय बनेको छ भन्दै केपी शर्मा ओलीले बताएका छन्। साथै नेपाली काङ्ग्रेसका नेता गगन थापाले नेकपा एमालेको 10औं महाधिवेशनलाई लिएर टिप्पणी गरेका छन्। शनिबार काठमाडौँ जिल्लाको सभापति स्थित आफ्नो समूहको प्यानलको उम्मेदवारी घोषणा कार्यक्रममा नेता थापाले चितवनमा एमालेको महाधिवेशन नभई केपी शर्मा ओलीबेसन भएको बताए। उनले भने, यो काङ्ग्रेसको महाधिवेशन हो, चितवनमा भएको ओलीबेसन हो। एमाले अध्यक्ष ओलीलाई बा भन्दै ओलीबेसनमा मत हाल्न कोही स्वतन्त्र नरहेको भन्दै थापाले सबै बाका सन्तान भएको बताए। यस्तै उनले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य रहेको पनि बताए। उनले पार्टीको महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नु पर्ने पनि बताए। उनले पार्टीको नेतृत्व बदल्न चाहनेहरूको एकता हुनुपर्ने पनि बताए। कसले नेतृत्व गर्दा राजनीतिक रूपमा न्याय हुन्छ उसको नेतृत्वमा जानुपर्ने उनको भनाइ छ। नेकपा एमाले पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको नाम छान्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। शुक्रबारबाट सुरु भएको महाधिवेशनको अहिले बन्द सत्र चलिरहेको छ। बन्द सत्रमा उपमहासचिव विष्णु पौडेलले सबै पदाधिकारी र केन्द्रीय सदस्यको नाम छान्ने अधिकार अध्यक्षलाई दिनुपर्ने प्रस्ताव पेश गरेका थिए। नेता पौडेलको उक्त प्रस्ताव अधिकांशले स्वीकारेका छन्। अहिले चलिरहेको बन्द सत्रमा सकेसम्म पदाधिकारीको सहमतिका साथ टुङ्गो लगाउने कोसिस चलिरहेको छ। भीम रावलले अध्यक्ष पदको लागि दावेदार छोड्न तयार भएसँगै अरू पदका लागि सहमत हुन सक्ने देखिएको छ। भीम रावलले आफ्नो तर्क बन्द सत्रमा राखेर निर्णय गर्ने बुझिएको छ। चितवनको सौरामा भइरहेको एमाले महाधिवेशनको बन्द सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न प्रतिनिधिलाई आग्रह समेत गरेका थिए। बन्द सत्रलाई करिब 1.5 घण्टा लामो सम्बोधन गरेका ओलीले समझदारीमा अघि बढ्नुपर्ने र पार्टीभित्रको लोकतन्त्र भएकोले सर्वसम्मत तरिकाले चुनौती सामना गर्न सक्ने नेतृत्व चयन गर्नुपर्ने बताएका हुन्। देशमा देखिएको राजनीतिक समस्याको ठिक ढङ्गले समाधान गर्न सक्ने नेतृत्व महाधिवेशनबाट चयन हुने उनले बताए। राष्ट्रको सामाजिक परिवर्तन, अग्रगामी विकास, सुशासनको आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउने नेतृत्व महाधिवेशनले चुन्नुपर्ने उनको भनाइ थियो। त्यस्तै नेकपा एमालेको महाधिवेशन होइन ओलीबेसन भन्ने काङ्ग्रेसका नेता गगन थापालाई मुखभरिको जवाब समेत दिएका छन्। बन्द सत्रमा ओलीले बोल्दै यस्ता गठबन्धनको चिन्ता नलिए हुन्छ, एमाले एक्लै काफी छ भनेर उनले बताएका छन्। शुक्रबारबाट सुरु भएको महाधिवेशनको अहिले बन्द सत्र चलिरहेको छ। बन्द सत्रमा उपमहासचिव विष्णु पौडेलले सबै पदाधिकारी र केन्द्रीय सदस्यको नाम छान्ने अधिकार अध्यक्षलाई दिनुपर्ने प्रस्ताव पेश गरेका थिए। नेता पौडेलको उक्त प्रस्ताव अधिकांशले स्वीकारेका छन्। अहिले चलिरहेको बन्द सत्रमा सकेसम्म पदाधिकारीको सहमतिका साथ टुङ्गो लगाउने कोसिस चलिरहेको छ। भीम रावलले अध्यक्ष पदको लागि दावेदार छोड्न तयार भएसँगै अरू पदका लागि सहमत हुन सक्ने देखिएको छ। भीम रावलले आफ्नो तर्क बन्द सत्रमा राखेर निर्णय गर्ने बुझिएको छ।
चितवनको सौराहामा भइरहेको एमाले महाधिवेशनको बन्द सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न प्रतिनिधिलाई आग्रह समेत गरेका थिए। बन्द सत्रलाई करिब 1.5 घण्टा लामो सम्बोधन गरेका ओलीले समझदारीमा अघि बढ्नुपर्ने र पार्टीभित्रको लोकतन्त्र भएकोले सर्वसम्मत तरिकाले चुनौती सामना गर्न सक्ने नेतृत्व चयन गर्नुपर्ने बताएका हुन्। देशमा देखिएको राजनीतिक समस्याको ठिक ढङ्गले समाधान गर्न सक्ने नेतृत्व महाधिवेशनबाट चयन हुने उनले बताए। राष्ट्रको सामाजिक परिवर्तन, अग्रगामी विकास, सुशासनको आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउने नेतृत्व महाधिवेशनले चुन्नुपर्ने उनको भनाइ थियो। त्यस्तै नेकपा एमालेको महाधिवेशन होइन ओलीबेसन भन्ने काङ्ग्रेसका नेता गगन थापालाई मुखभरिको जवाब समेत दिएका छन्। बन्द सत्रमा ओलीले बोल्दै यस्ता गठबन्धनको चिन्ता नलिए हुन्छ, एमाले एक्लै काफी छ भनेर उनले बताएका छन्।